हेर्नु त गाइस, कस्तो आज सर्प यार, के भयो यार, 5-6 वटा ल यसलाई के गरी उ गर्ने क्या हेर्नु त यो। आमामा आज हाम्रो घरमा के हो यार, घरहरू फेरि यही अहिले 6-7 ऊ हेर्नु न ल गाइस, हेर्नु त एउटा दुईवटा, आमा बाउन्न सर्प भने यही हो क्या हो। Hello guys, welcome back to my YouTube channel SKT vlog 15 and new day new vlog. म सन्चै छु आजसम्म, हो हजुरहरू पनि सबैजना सन्चै निकै आरामै हुनुहुन्छ होला। फेरि सदा चाहिँ फेरि डर लागिरहेको कि त्यही सर्प देखेर। अनि आज मैले कन्टेन्टको खोजीमा थिएँ, अनि अलिकति अगाडिको भिडियो हेरेर पनि थाहा पाइसक्नुभयो होला आजको कन्टेन्ट यही हो है गाइज। अनि किनभने आज मन्डे हो नि त, स्पेसली आज एउटा भिडियो हालिदिउँ छोटो भए पनि भन्ने हिसाबले चाहिँ म घरै थिएँ। अनि बाँकी कुरा त मैले अघि नै भनिसकेँ, अनि प्लस अब केही एउटा दुइटा एड गरेर आजको भिडियो एन्डिङ गर्छु। सिम्पल हुनसक्छ, लाइक अब यस्तै हो क्या, यस्तै हो। अनि यदि मेरो च्यानलमा नयाँ कोही जोडिनु भएको छ भने भिडियोलाई एक लाइक, च्यानललाई एक सब्सक्राइब गरिदिनु होला। हजुरको माया साथ सपोर्ट बिना अधुरो छ यो SKT vlog 15। अनि यस्तै हो, आज जसो तसो भयो भने मिलाएर हेरिदिनु होला, के कस्तो हुन्छ अन्तिमसम्म हेरेर साथ दिनु होला। Enjoy the video guys. आज के खाने हिँडिरहेको छ हौ त्यसरी? ए आम्बो, ए अर्को फेरि यहाँ हिँडिरहेको छ यार, हेर्नु त। अच्छा चाहिँ आज हाम्रो घर घेऱ्यो यार। ए लाइज म केही डिस्टर्ब गर्दैन, मेरो त खुट्टा आँगै चिरिङ चिरिङ गर्न लागिसक्यो त यार। ल ल हेर, बाउन्न सर्प भने यही हो क्या गाइज, एउटा दुइटा तिनवटा देखिसक्यो, कहाँबाट आयो यत्रो सर्प यार? आमामामा, ए हेर्नु है गाइज, अर्को निस्क्यो यहाँ भित्रबाट, दाउरा खल्लेबाट। ए ल हेर, मेरो खुट्टै जिरिङ जिरिङ गर्न लागिसक्यो यार, कहाँ भयो? एउटालाई छोपेर अघि नै यसो बाहिर पठाइदिउँ कि भने मिलेन क्या। कहाँ गइस है केटा, निस्क्यो बाहिर। सकिन्छ त गाइज। यो अर्को आयो हेर्नु है, अर्को आयो है गाइज, हेर्नु है, ए यहीँभित्र रहेछ क्या। आमामामामामा, ए खोइ के हो र आज तिम्रो सर्पले यार। लु हेर, मैले दोहोऱ्याएको होइन है गाइज, यो साँच्चीकै हो क्या। मैले त्यही भएर माथिबाट क्यामेरा लिएर तपाईँलाई मैले देखाउँदैछु क्या आज। आँगै जिरिङ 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 गऱ्यो त यार। टक्क पहिला चाहिँ यहाँ होइन, म एकछिन यहाँभित्र पनि देखाउँछु म। मलाई त अहिले डर लाग्यो त यार। म यहाँ सुतेको थिएँ होइन, यहाँबाट सर आयो क्या, खुट्टा यहीँ जुन्ना थियो भने फेरि जुरुको उठेँ, यहाँबाट यो यता आयो, यता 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 आयो, यहाँबाट पनि जाने ठाउँ पाएन। यहाँबाट मैले लखटेलो सानै छ ठिकै छ, अब किन मार्नु भनेर मैले नमारेर यता बाहिर पठाएँ। अहिले त लोद्रान देखिन्छ त हौ, कता गएछ है? यी फेरि अर्को आयो यार, छ्या। आइज यता यता, घरभित्र नजाऊ न केटा यार, मलाई डर लाग्यो गाइज। आउँछ आउँछ त्यो आउँछ अहिले। अब कोही यता दुइटा बारीमा गइसके, दुइटा त बारीमा गइसक्यो। आमा लाइफमा यार गाइज, मैले लाइफमा यति धेरै सर्प देखाएको थिइनँ साँच्ची। ल हेर्नु, म भर्खरै उठेको है, हेर्नु त कानै यार कस्तो जिरिङ जिरिङ भयो। म अहिलेसम्म यति धेरै सर्प देखाएको थिइनँ। बाउन्ने भन्ने त नाम सुनेको थिएँ। ए एउटा यहाँनिर क्या, ए आइज आइज, म तँलाई सेल्फी क्यामेरालाई ठुङ बरु, केही छैन, म तँलाई राम्रोसँग। ए दुइटा यताभित्र गयो है गाइज, ए एउटा यहाँ, ए यहाँ, ए ए ए किन घुम्यो कि मेरो घरमा आज यार? ए खुट्टैमै आउला जस्तो भइसक्यो।
有人。
अँ के भएको, म त कहीँ जानै मलाई डर लाग्यो गाइज। त्यही कति धेरै हो। आज हाम्रो घरमा के देखेर आयो यस्तो? त्यस्तो केही पनि छैन यहाँभित्र हेर्छु है, छैन। मैले यो भिडियो मेरो बुढीलाई देखाउनु पर्छ, सातो फाल्छु आज। एक त चाहिँ मैले बेला बेलामा सर्प देखिरहेको हुन्छु, खै विशाल हो कि के हो, बाउन्ने हो कि के हो, सर्प नाम त याद गरेँ।
यहाँ छ कि अरू ऊ त्यो दुलोबाट फेरि भित्र गएको छ है, त्यो अहिले आउँछ होला। यहीँ रिँगिरहेको छ क्या, देखिँदै देखिन फेरि खुट्टामा चिलिप पाऱ्यो भने त भ्याइयो त, फेरि अहिले भर्खर हस्पिटल जाने हुन्छ। आमा हो, बारीमा पुरै सर्चिङ हान्दा साँच्चै लगाइ यो त बाउन्ने सर्प नै हो। ऊ त्यो हेर्नु है, मैले यसलाई डिस्टर्ब गरेको छैन। जस्ट अब मलाई यो अहिले मैले बुढी यति धेरै सर्प देखेछौ भन्दा फेरि नपताउँदाखेरि यो एउटा प्रमाण पनि हो मेरो बुढीलाई देखाउने। कहाँ गइस्, कहाँ गइस्, कहाँ गइस् है? कति दिनसम्म झिसिम झिसिम हुने यार। यहीँ थियो त यार, कता गयो? ए बाहिर निस्क्यो। मैले तँलाई कुनै हानि गर्दैन, तैँले पनि मलाई हानि नगरेछ है। मलाई त आँगै चिरिङ चिरिङ भयो गाइज, हेत्तेरिका यार। जब यत्रो यत्रो मेरो कान्छौँला जत्रो पनि छैन। अब भयो यार, कति त्यही सर्प देखाएर आएको भन्नुभयो होला। हातमा क्यामेरा छ यार, झ्याप्प गइहाल्यो क्या। अनि म चाहिँ एकछिन निस्किनु पर्ला, बुढी तल खेत रोप्दैछ। अनि हिजो बुढाबुढी नै यता गाउँतिर गएको खेत रोप्न। हिजो एउटा भ्लग गराम कि भन्ने हिसाब थियो। अब आफै बाउसे काम गर्न लागेको, आकाशबाट पानी मजाले दिइरहेको थियो क्या। अनि भ्लग बनाउने कि अब त्यहाँ बाउसे काम गर्ने कि होइन, पानी थियो। अनि त्यही भएर पनि अब हिजो बनाउन पाइएन। अनि बुढी ऐया ऐया गर्दै फेरि आज गएको छ। अब पहिलो दिन अब धेरै भयो नि त रोपाइ छोडेको, अनि त्यही भएर पनि अलिकता बुढीलाई गाह्रो हुन्छ काम गर्न। सो अब अलिकति ऊ यहीँ तलतिरपट्टि गएको छ। खै अब अहिलेसम्म यहाँ माथि आइपुगेका छैनन्, अब माथितिर हो कि तलतिरै हो। तर अब म मेरो बुढीलाई पनि कुराहरू सुनाउँछु अनि र हल्का झलक त्यहाँ तलतिर पनि देखाइदिन्छु रोपाइ। अब रोपाइ त सबै ठाउँतिर त्यस्तै हो क्यारे होइन। तर मैले अहिले यहाँ ठ्याक्कै सर्पको सेक्युरिटी बसे जस्तो भयो कि मलाई डर के हो भने चाहिँ अब यहाँ बाहिर यिनीहरू हिँड्नु मलाई मतलब होइन होइन, भित्र जान्छन् कि भन्ने मलाई डर लागिदिरहेको हो कि। कमसेकम म यहाँ भयो भने त अलिकति यता आउनु लाग्यो भने त भाग्छ नि त। अघि पनि सर्प त्यहाँनिर आयो अनि मलाई देखेर उता फर्क्यो नि त होइन। अहिले फेरि यस्तै ग्याङ लिएर आला यार मलाई हेर्न फेरि। अनि तर किन घुम्यो भन्ने कुरो हो। अनि सो अलिकता बर्खाले सबैलाई यस्तै यस्तै बनाउँछ। अब कतिपय त सर्पकै टोकाइबाट ज्यान गएको हामीले सुनिरहेछौँ नि त होइन। अनि हामी चाहिँ सजग हुनुपर्छ। सजग हुँदा हुँदै पनि कहिलेकाहीँ अब अप्ठ्यारो परिस्थिति त बनाइहाल्छ, तर जे होस् देखेपछि बोल्न मन लागिहाल्यो। अनि यस्तै अब सर्पको विषयमा कति बोल्यो होला भनेर नभन्नु होला गाइज। आज छोटो कन्टेन्ट। बिस्तारै हाम्रो पनि मकैबारी दराम दराम हुने कार्यक्रम भइरहेछ। अब केही महिनामै यो विकास हो, ऊ त्यतातिरको लोकल हो। अब यो गोबारे भन्ने रोग लागेन भने। अनि मैले किन जोड्न खोजेँ भने चाहिँ अब मकैबारी दराम दराम आफूले गराउने भनेको अब यस्तै सर्प देखिसकेपछि अब सर्पले नै दराम दराम गर्छ कि भन्ने कता कता डर लाग्यो। अब एक दुई दिन त अहिले पनि मेरो आङ जिरिङ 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 गरिरहेको छ क्या होइन। ओइ खुट्टातिर कोच्याउँ। अनि आज म चकित लागिरहेको छ कि गाइस, मेरो घरमा किन यति धेरै सर्प देखियो भनेर के। अब भनौँ न एउटा सर्प त भित्र गयो, यो शुभ अशुभ भन्नेतिर त म लाग्दैन होइन। अब यस्तो मकै घारी छ वरिपरि, अनि अब घरै होइन भुइँमा अब माटोको घर, अनि यो हुन्छ नै होइन। तर अहिलेसम्म म लाइफमा भन्नाले पनि अब यत्रो वर्ष भयो होइन, सर्प नदेखा होइन, देखा हो, बाउन्ने नाम पनि सुने हो, तर बाउन्न त पुऱ्याएन अहिले यहाँ होइन। मसिनो हुन्छ अनि एउटा दुइटा माऱ्यो भने नमार यसको त 52वटा हुन्छ साथी भन्ने कुरा मैले अब तपाईँहरूले सुन्नुभएको थियो कि नै होइन, मैले त्यो सुनिरहेको हो। अनि त्यही भएर मैले यो बाउन्ने सर्पकै जाति हो कि भनेर 7-8 समथिङ 7-8वटा मैले देखेँ कि। अनि भिडियोमा चाहिँ उहीँ उहीँ रिपिट गराए जस्तो फिल भए पनि अब किन ढाँट्नु र होइन। अहिले चाहिँ सर्पहरू सबै साइड लगाइसक्यो। अन्त अब सर्प र के बाघ के के भन्छ नि, एकै ठाउँ कहिले बस्दैन भने जस्तो। अनि एक्चुअलमा म आज एकदमै चकित परिरहेको के, हाम्रो घर वरिपरि किन यति धेरै सर्प हो भन्ने कुरा। अनि म चाहिँ एउटा दुइटा देखेर पहिला रेस्क्यु गर्छु भन्नेतिर अब यसो बाटो बनिटो बोल्न खोजेँ क्या। अब पहिला पहिला त मलाई होइन सर्प देखेँ कि मार्न मन लागिहाल्थ्यो। अनि बिचबिचमा अब भिडियोहरूमा सर्प रेस्क्यु गरेर देखेर आफ्नो शरीरै रिस्क राखेर के होइन, आफ्नो ज्यानै अनि त्यस्तो दाउमा राखेर अनि सर्पलाई एक ठाउँबाट अर्को ठाउँमा रेस्क्यु गरेर देखेर, अनि सर्प बिना त हामी पनि त अधुरो छौँ नि त होइन संसारमा।
अब सर्पले पनि त अब खराब कुराहरू लिन्छ अरे होइन हावा मार्फत। अनि त्यही भएर हामी सर्प भएन भने मानिस प्रजाति पनि सम्भव छैन भन्ने हिसाबको एउटा हुन्छ न्युज प्लस अब त्यो बुझेको भएर क्या, त्यो जानेको भएर। अनि मैले पनि आजभोलि चाहिँ सर्पलाई झटपट नमारिहालौँ भन्नेतिर म लाग्छु क्या। अनि हुन त अब तँलाई टोकेको छैन, अब टोक्यो भए त थाहा पाउँथिस् भन्ने हजुरहरूलाई लागिरह होला। स्पेसली मैले पनि भन्ने त शब्द त्यही हो, तर अब मलाई हानि गरेको छैन भने त्यसलाई हानि पनि नगरौँ भन्नेतिर क्या। अनि त्यही भएर आजभोलि चाहिँ अलिकति सर्प देख्यो भने त्यसलाई धपाउने टाइपको हो म। आफ्नै हातैले त्यसरी अब मारेको छैन भनौँ न यी दिनहरूमा। एक त झन् पहिला पनि मार्थिनँ मैले, डराए तापनि। अनि त्यसमाथि झन् आज कस्तो मजाले सर्प देखियो क्या। अनि हुन त त्यसले बिठाइ गर्थ्यो या गर्थेन होइन, यस्तो सुतिरहेको बेला क्या होइन, खुट्टा मैले तल झुन्नाएको थिएँ क्या। अनि यहाँ अलिकति मलाई अहिले अलिकति सोच्ने बनायो क्या। अनि म यहाँ सुतेको थिएँ नि त होइन, गर्मी भएर भित्र नसुतेर खुट्टा चाहिँ यहाँ झुन्नाएको थिएँ क्या। अनि सर्प ट्याक्क म बसेर पछि हल्का यसो शरीर तन्काम भनेर यस्तो बसे बेलामा होइन, अनि टक्क लाएर सर्प यहाँ आएर हिँड्यो क्या। अनि सानो देखेँ होइन, डर त अब त्यस बेला खासै लागेन कि। अनि जब मैले यहाँ बाहिर आएर अझै दुई तिनवटा प्लस देखिसकेपछि मलाई लास्टै डर लाग्यो क्या। अनि अहिले पनि अब कता कता अझै पनि आङ जिरिङ जिरिङ भइरहेछ। आज सपना पनि देखिने हो कि जस्तो भइसक्यो है। मैले भन्दा भन्दै फेरि सर्प आइसक्यो गाइस होइन, यहीँ घुमिरहेछ कि। आज के भएको खै, मलाई देखेर भाग्यो गाइस। म दङ्ग परिरहेको आज सर्पले के गर्न खोज्या हँ, के गर्न खोज्या, के पुगेको छैन हो भन त यार। म के के दिनुपर्ने म दिइहाल्छु। यस्तो जातिपुती नगर यार। अब अहिले दिउँसो छ र त फिल भएन होइन, राति भयो भने त मरिन्छ त यस्तो डराइ डराइकन त। तिमीहरू खालि घर वरिपरि रिङ्गे रिङ्गे गर्ने अनि यसो अब साइड लाग्यो हुन्न भने अझ कति जिरिङ जिरिङ गराउने हो। अझ घुमेर भ्याएको छैन के छ र त्यस्तो केही छ र यहाँ हाम्रो घरमा लिनदिन। हल्का बोलिदिएको क्या, बुझ्न त बुझ्दैन होइन, अझै अझै आइदिइरहेछ क्या। के भन्ने यार, फेरि के बोलौँ भन्न लागेको थिएँ, शब्दै स्तब्ध बनाइदियो नि अहिले यताउता। अनि के कस्तो छ गाइस, अब बर्खा लागिरहेछ है, अब हजुरहरू पनि यसो सजग रहनु होला। अब सर्पहरू त नर्मली देखिरहेको छु। अब यो सर्प मैले के थाहा पाएन कि, मैले त्यही बाहुन नै भनिहालेँ होइन, सानो छ, मेरो कान्छी औँला जत्रो पनि छैन नाप्ने हो भने त। तर सर्प सर्प नै हो, विषालु हुन्छ। अब जस्तो भए पनि अब हेलासारी त नगरौँ। अब हजुरहरूतिर पनि अब बर्खा लागिरहेको छ, अलिकति सजग रहनु होला गाइज। यस्तो समयमा अब हामीले हानि नगर्ने भन्दा भन्दै पनि उनीहरूले हानि गरिहाल्छ नि होइन। मैले चाहिँ बिहान कपडा भिजाएको थिएँ क्या, अनि लाइक अब बुढाबुढीको, अब फेरि यो बुढीको कपडा पनि धुन्छस् र भन्ने जस्तो लाग्यो होला होइन। म चाहिँ अब बुढीले मेरो कपडा धुन्छ भने चाहिँ मैले मेरो बुढीको कपडा धुनलाई के भयो र भन्ने स्वभावको मान्छे म हो। अब फेरि बुढी काममा गएको छ नि त, अब मेरो घर बसेर केही काम पनि छैन होइन। फेरि कहीँ गएको भए त अब काममा गएको हो भन्ने हिसाबको हुन्थ्यो। अनि अब घर बसेर अब अघि सुतिहाल्ने होइन, दिउँसो नसुत्ने भन्दा पनि निद्रा लागिहाल्छ। अनि त्यही भएर अब अहिले भिजाएर राखेको, अब बुढीको कपडा धुन्छु, त्यसपछि म चाहिँ कहाँनिर रोप्न लाग्छ त्यहाँ पनि जानु पर्ला एकछिन। साबुनको हालत फेरि यस्तो छ क्या, कसैले यसरी युज गर्नुहुन्छ कि नै गाइज? मैले त लास्टै थिची थिची हो नि डल्लो बनाएर भए पनि मैले काम चाहिँ चलाउँछु क्या, साबुन त हो नि होइन। म एकछिन कपडा धुन छोडेर पानी आउला, अनि भाउजूको बाख्रालाई भित्र हालिदिनु पऱ्यो कि, उता रोपाइ जाने बेलामा ल देउर बाबु उतातिर हालिदिनु त, खोरतिर हुलिदिनु त भन्नुहुन्थ्यो। अब यहाँ आत्तिसक्यो बाख्राहरू। रुको जरा, म आएर आउँ, चर्न लाग्ने होइन कि पानी आयो होइन र। ल जाउँ यता जाइज, यहाँ होइन कि तिमीहरूको खोर, यो घरमा मान्छे बस्ने ठाउँमा चट, यस्तो बेइज्जत नगर न केटा। ल जा जा, कस्तो होचो गराएको होला नि यार, बाख्रै नछिर्ने यार, थ्याट। जाऊ जाऊ जाऊ, जस्तो भए पनि बस अब। ल सटर लगाइदिए, राम्रोसित हल्ला नगरेर बस। ल गाइस, म चाहिँ अहिले घरबाट अलि तल छिमेकीको बारीतिर आएको छु। अघि नै भनिहालेँ होइन, बुढीहरूले कतातिर रोप्न लाग्छ देखाइदिउँ। यहाँ पनि बिउ रेडी छ क्या, पानी नपाएर मात्रै हो। ऊ त्यतातिर आली आँठा गर्दैछन्, त्यहाँ चिटिक्क परेको आली लगाएको है गाइस। यो कुलेसो भइहाल्यो। कहाँ चाहिँ लगाएको छन् हौ?
मात्रै हो।
कहिले हुन्छ त यहाँको रोपाइ?
यहाँको 21 गतेतिर।
21 गते भनेपछि पातलो पातलोमा हानेको, पछि लिप्नु त पर्ने होला होइन पछि?
पातलो पातलो लिप्नु पर्ने, अब सबमा लिप्नु पर्छ बाबु।
त्यही त क्या, पानी आउँदा आउँदा के भयो त यार, रोक्यो त
यस्तो गरेको क्या, पानी भइदिए त भइहाल्थ्यो, पानी भएन भने 21 गते नै हुन्छ।
है। बिउ
ड्याममा पानी छैन, सप्रकै भयो।
त्यही त ड्याममा छैन कि पानी, बिउ त भइसक्यो त।
बिउ त भइगयो, बिउ त रेडी छ। अब पानी आएपछि के गर्ने, अगाडि पनि हुन्थ्यो, बारी पनि तयार छ।
त्यही त, जे गर्नु पानीले नै त गर्यो। ऊ तल रोप्न लाग्छन् हाम्रो गाउँबेसीहरूले। यो चाहिँ टक्क गैरी खेत दामी छ यार। यो अङ्कल कसको घर यो खेत?
हो, यो चाहिँ
उहाँहरूको होइन? त्यत्रो जग्गाको मालिक यहाँ बस्नु भएको छ। कम छ त्यो जग्गा। ल म चाहिँ ऐ धन्य लोटेको, म चाहिँ तल आइसकेको छु गाइज। हावा चलिरहेछ, अब फेरि नयाँ चाहिँ आइहाल्ला आउन त, त्यही पनि यस्तो छ क्या मेरो ब्याकग्राउन्ड। टक्क अब टक्क असली ठाउँमा म आएँ गाइज। ल टक्क टन्नै रहेछ त, कहिले रोपी भ्याउने हो नि यार। म ऊ त्यहाँ पर छन् मेरो बुढीहरू, मेरो बुढी मेरो भाउजू। तर अब त्यहाँ के गरी जाने भन्ने कुरो भयो क्या। तर म माटो लागे पनि चप्पल छराएरै जान्छु गाइज। अलिअलि फोहोर त भइहाल्ला। यति छिटो छरितो गरायो मान्छेलाई गाइज यो ट्र्याक्टरले, यो फ्याटफ्याटेले। पहिला जोत्नु पऱ्यो त कति रमाइलो हुन्थ्यो। रमाइलो हटेकै नै यही ट्र्याक्टरले गर्दा हो क्या मलाई जहाँसम्म लाग्छ। जहाँ पनि सर्प जस्तो देखिन्छु कि मैले त अहिले त। यस्तो भ्वाङ भ्वाङ छ पानी के अरे ल। यहाँ तल ट्याक्क खोलाबाट यहाँ त ऐस छ क्या, यहाँनिर तल खोला छ, त्यहाँबाट पानी ल्याउँछन्। ओ भेनाजी ठिक छ ठिक छ। मेरो पार्टनर है गाइस, भेना हो नि, म पार्टनर भन्छु कि, सँगै काम गर्ने भएको भएर है। त्यही हो, जङ्गलमा चाहिँ सँगै भयो, अब यहाँ अब यो जोताइमा चाहिँ म सँगै छैन फेरि। छुपुमा छुपु नै के भने यार, छुपुमा छुपु धान रोप्ने।
हिलोमा धान
आमा कति राम्रो, यहाँ त हिलो टन्नै छ त। आहा न, यहाँ त भस्मे ऊ छ त हिलो
मजा भएको रोप्न।
हो। भाउजू सजिलो भएको छ रोप्न?
भन्नै पर्दैन।
नै भन्नु न, बिहानबाट कहाँसम्म रोप्नुभयो भन्नु त?
हो, बिहानबाट त्यहाँबाट यहाँ फनक्क यहाँ आइछ।
हाम्रो जेठी भाउजूले त रोप्नै जान्नु हुँदो रहेनछ त। न होइन, मलाई हिलो हान्ने होइन। आज सर्प यति धेरै देखेँ मैले घरमा,
कहाँ कहाँ गर्नु?
हाम्रो घरमा बाउन्ने रहेछ के। म सुतेर भर्खर उठेँ होइन, तलबाट पेटी पेटी पेटीको आरारै हिँड्यो, त्यसलाई समातेर छोड्छु भनेर समात्न लाएँ, बाहिर गयो, बाहिर त 3-4वटा,
एउटालाई भेटाएपछि अरू झन् सस्ता हुन्छ कि।
अनि त्यही तिनीहरूलाई कुर्या जस्तो भयो, भित्र जान्छन् भनेर बाहिर धकल्ने। अलिक टाढा टाढा रोप क्या, छिटछिट हुन्छ। यति नजिक रोपेर पनि हुन्छ त। घरबेटी छन् कि नै?
घरबेटी कता गइदियो?
घरबेटी छैनन् भने त एक एक हात त रोप।
फेरि तोडेर गाडी जस्तो नानी फेरि
किन गर्दैनन्? त्यही त ठुलो गाँच लाग्छ त,
बाँसै ढाक्दिए भनेपछि
केही हुन्न।
आज फेरि हामीलाई नबल्ला फेरि आउट गरिदिन्छ राम्रो।
कोही काम गरिरहेछन्, म भलग बनाउँदैछु। यिनीहरूलाई रमाइलो छ क्या फेरि। ए मजाले अब यहाँ किरा काँटीहरू निस्किया हुन्छ, त्यही खाने।
काटेर भएन अरे, हलो जोत्न लाग्छ अरे, बोल्नु पनि खोइ तरिका यार। तर हिलो चाहिँ दामी उठेको लाग्यो मलाई यहाँ। ल तिमीहरूले भ्याउँछौ त साँझसम्मपट्टि?
कहाँ भ्याउनु पर्यो यहाँ?
यति त रहेछौ यार, 2 4 6 जना।
उठ्नु पर्ने छन् अरू। माथिबाट कति माथि आउँछ यो पहिला यो डाँडा कति कम छ यहाँ। यहाँ दिमाग खराब हुन लाग्छ। जाम हिँड उता।
एक बजी
आउँदा बित्तिकै आउँछ यहाँ राख, हिँड सर
2 बज्न लागिसक्यो। हुन त यही मेलो त हो त होइन यो, अनि उयो यता तलतिर यहाँ तल
उहाँबाट घुम्ने यताबाट
दुई बज्न ला, 2 बज्न ला।
छिटो 5 बजी नि हुन्थ्यो।
अब हिलो खेलेको चाहिँ आफ्नै बारीमा देखाउनु पर्ला जस्तो छ। अब यहाँ आफू हिलो खेल्न लाग्यो भने फेरि कसले भला गरिदिने छैन न। अब हिलो पहिला पो अब हलोले जोतिन्थ्यो होइन, मान्छेहरू बाउसे हलीहरू धेरै लाग्थे, बल्ल हुन्थ्यो रमाइलो। भयो आँप
होली खेल्नु पर्यो कि क्या?
नै भाउजू अहिले नखेल्ने।
लौ न यहाँ सामान त यति छन्, को कोले खानुहुन्छ खानुहुन्छ त यो दाइले खानुहुन्छ।
कहाँबाट ल्याउनु भयो भाउजू पाकेको?
यहाँ रहेछन् अहिले हल्लाउने हो।
ए ए ल आँप गाइस, आँप एउटा चाखिदिइहाल्छु म।
दाइहरू हो।
जस काम गर्न नपऱ्यो नि खाना चाहिँ पाइयो है, बुटैमा पाकेको। अब सङ्लो पानी त खोज्ने हो, यही धम्लो पानी भए पनि सङ्लो बनाएर खानु पऱ्यो। हजुर
हिलो खेल्नु पर्छ अलिक पछि।
ए 4-5वटा छ, म कसैलाई दिन्न गाइस। हिलो चाहिँ लास्टै उठेको के दाइ, भ्यू त कति राम्रो है, अग्लो अग्लो यस्तो पो छ हो त यार। हाम्रोमा यत्रो छैन भ्यू, भाउजूको छ कि? यति टाढा 6 जनाले के गरी मेलो लग्ने हो त यार।